काटेर चाहिँ अर्को रोप्नु पर्यो सोचिरहेको छु। यो मेरो यो छोरी चाहिँ धुँदैछ। माथि आएको छु। यो चाहिँ मेरो निसे हो, मेरो घरको छ टिमुरको अचार यही वर्ष पिरो छ आम्बा। म त्यहाँ पानी खानु।
आम्बा।
यहाँ चाहिँ मैले खयरको अहिले चाहिँ मैले सेट गर्दैछु। यसमा चाहिँ खोजिदिइरहेछ अनि यो चाहिँ सासु आमाले हातले बुनेको मान्छेको चित्र हो। यो चाहिँ बुनेको मजाको हिजो भनेको थिएँ नि मैले। यो चाहिँ सासु आमाले चाहिँ यो चाहिँ पेन्टिङ गर्नुभएको यो केटीको चाहिँ मजा। अहिले चाहिँ यहाँ लसुन अदुवाको पेस्ट गर्न लाग्दैछु यहाँ। Hello, good morning, new day new भ्लगको साथ म चाहिँ उपस्थित भइसकेको छु। आजको मेरो भिडियो चाहिँ के कस्तो हुन्छ अनि टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ म के गर्ने छु भनेर चाहिँ हेर्दै गर्नु होला है त साथीहरू। बिहानै भात भुट्दैछु नानीको लागि, दुईजनाको लागि। सादा केही पनि लाग्छु छैन, नुन मात्रै लाग्छु। यहाँ चाहिँ मैले चाहिँ यहाँ खाँदैछ बिहान बिहान दुध बिस्कुट अनि छोरीहरूको नास्ता पानी हुँदैछ होइन। नास्ता पानी नास्ता डल्लीहरूको चाहिँ आफै आफै खाने दुईजना, नत्र भने झगडा गर्छ। छोरीहरू चाहिँ दुईजना चाहिँ झगडा गर्छन्, उनीहरूलाई सँगै दियो भने झगडा गर्छ नि त। म चाहिँ अलिक हिजोदेखि चाहिँ फाल्टो फाल्टो दिनु थालेछु उनीहरूलाई चाहिँ दुध बिस्कुट, अब भात पनि भुटेको दिनुपर्छ उनीहरूलाई चाहिँ। तिमीले खायो होला। म चाहिँ बिहानै कपाल बाटेको झ्याक्राक्के हुन्छ अरे मेरो कपाल चाहिँ सबै झरेर, कपाल चाहिँ यत्रो हुनु लाग्छ झरेर कपाल चाहिँ। बाजेले ल्याउनु भएको छ बिस्कुट दुध नगर नै छ दुध,
यो अन्डा आऊ
अहिले दुध यो अब पकाउनु पर्ने फुट्छ हो यो बिस्कुटहरू।
my अन्डा my
ल यो बिस्कुट दुध पकायो यिनीहरूले। म दिन्छु के तिमीलाई, दिन्छु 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 दिन्छु। पहिला त खाएर फिनिस पार पहिला, अनि मात्रै दिन्छु म। फिनिस पार छिटो, दुईजनाले फिनिस पार। साथीहरू म चाहिँ पानी पिउनु लाग्छु। यहाँ चाहिँ चटपटे बनाएको छु बिहान बिहान। म चाहिँ चटपटे खानु मन लागेर यहाँ नानीहरूले के गर्नु दिँदैन, पिरो छ आम्पा। म चाहिँ पानी खाने पहिला, अनि सिध्याउ त जाउँ न।
आम्बा।
अब यहाँ पोइजाउ त। अब यो दुईजना यस्तै गर्छ, एकजना बस्नु दिँदैन अर्कोले के गर्छ। उठ जाऊ तिमी, उठ न हौ, नगर न, पिरो छ हौ, म दिन्छु एकछिनमा। एकछिन छि मैला हो।
यो खालि मैले बोतलको बहिनी हौ।
मेरो छोरी चाहिँ चटपटे खाने अरे, ल पिरो हो,
खाऊ खाऊ।
पिरो अमिलो मन पराउँछ हौ,
मन पर्दैन।
अर्कोले चाहिँ मन पराउँदैन। भात भुटिदिएको थाहा छैन।
नो।
पानी ल्याऊ, आयो भयो, पानी ल्याऊ न।
के हौ? पिरो भयो बहिनीले, पिरो भयो।
मैले पिरो लगाएको छुइनँ, धुलो मात्रै लगाएको।
यो पिरो हो नि, यो पिरो हो।
त्यही हो, त्यो मोबाइल ल्याएको मोबाइल ल्याएको यो कसले पानी भुट्टा?
कोही मम्मी तपाईँले हो, मम्मी तपाईँले हो। हो खोइ
तिमी मामा आउँछ छिटो,
तपाईँले यो पानी हो त।
मामा मामा यो पुस्ने लो लो
हिजो पुगेको।
ल ल आजको सब्जी चाहिँ हुनेछ करेला। मेरो चाहिँ तिते करेली, मुखै तितो बनायो तिते करेलीले भने चाहिँ करेला चाहिँ यति काटिसकेँ मैले। अब चाहिँ आलु काट्नु बाँकी छ। करेलासँग चाहिँ आलु मिसाउँछु म। मेरो चाहिँ रेडी भइसक्यो आलु पनि। अब चाहिँ म पकाउने छु। के
हजुर हजुर।
यति मैले करेला पनि लगाइसकेँ, दुइटै मिक्स गरेको मैले चाहिँ यतै त करेला अनि आलु। यसलाई चाहिँ म पटपट भुट्नु पर्ने छ। अगाडि चाहिँ मिल्दैछ। मेरो चाहिँ यस्तो भएछ आलु चाहिँ यसरी सब्जी चाहिँ। यहाँ चाहिँ टिमुर लिएको छु। यहाँ चाहिँ चट्नी पिन्नुलाई रेडी गर्दैछु म चाहिँ। टिमुरको अचार रेडी भइसक्यो। छोरीले डिमान्ड गरेको छ कि आलुभुजुरी खाने भनेर, अनि मैले चाहिँ काटेर रेडी गर्दैछु। अब पकाउनु। छोरी चाहिँ धुँदैछ, काम गरेको मजाले साबुन जाने गरी। आलु चाहिँ म अब यसलाई चाहिँ धुने गर्छु, धुन्छु होइन। आलु पनि लगाइसकेको छु। रातमा भिजाएको छु साथीहरू। राजमा चाहिँ उता अस्ति मैले उता रोपेको भएन कि, रोप्नु चाहिँ यस्तो मजाले निक्ल्यो, तर उयो चाहिँ भएन कि यसको चाहिँ बुढी आएन। आलु यहाँ चाहिँ छ, हिजोकै मैले यो छोला थियो अनि त्यही मैले आज तताउँदैछु, किन फ्याँक्नु भनेर चाहिँ मैले यसरी राखेको छु। यसमा चाहिँ पेपरमा यसको चाहिँ तेल यसमा सोस्छ भनेर चाहिँ त्यही भएर। फुलै फुलको यो फुल पनि अब काटिदिनु पर्छ, सबै काटेर चाहिँ यहाँ अर्को रोप्नु पर्यो सोचिरहेको छु। यो मेरो यो चाहिँ यता आइसकेछ। झारहरू पनि कति छ कति। यो चाहिँ हामी पहिला खान्थ्यौँ क्या, यसको चाहिँ तितो तितो हुन्छ नि त यो। मेरो छोरी माथि गएको छ, चकचक गर्दै होला, ल्याउनु पर्ने छ, माथि घरमा छ। मेरो फुलहरू पनि अब जोबन ढल्किसक्यो, यो फुलको पनि जोबन ढल्किसक्यो। अगाडि अगाडि यो त ठुल्ठुलो फुल थियो, अहिले सानो फुल थाल्यो। यसलाई काटेर बङ बङ फालिदिनु पऱ्यो। जोबन त फुल्दै थियो त, मैले देखेको थिएँ त फुलहरू खोइ। ए माथि आएको छु। यो चाहिँ मेरो मिसिन हो, मैले पहिला किनेको। यो मैला मैला भइसकेको छ। यहाँ चाहिँ मैले चेक गर्नु ल्याएको हुन्छ कि हुँदैन भनेर चाहिँ म देखाउनु गइरहेको छु तपाईँहरूलाई के भने नि। यहाँ यो चाहिँ सासु आमाले हातले बुनेको मान्छेको चित्र हो। यो चाहिँ बुनेको मजाको हिजो भनेको थिएँ नि मैले। यो चाहिँ बुनेको मैले धोएको के, यो चाहिँ मजाको बुनेको के, यो चाहिँ यसरी मान्छेको चित्र, छोरी मान्छे यसो हात राखेर उ गरेको। यो चाहिँ कपाल, यो चाहिँ ढाडको लुगा, यो चाहिँ जिउको लुगा छ यसरी। अनि यहाँ चाहिँ यस्तो छ है, यहाँ चाहिँ यसरी बुनेको के, यो चाहिँ यसरी कति थियो मैले दिदीलाई दिइ पठाएँ क्या आधी चाहिँ। यो चाहिँ कला हो, हामीलाई चाहिँ यसरी आउँदैन यसरी बनाउनु। ए मजाले बनाउनु भएछ यसरी डोरीले क्या, डोरीहरू अझै टन्नै छ, यति छ डोरीहरू। म नि अब सिक्नु पर्यो भनेको, तर आउँदैन हामीलाई त। यो त लेख्नुपर्छ अगाडि, लेखेर मात्रै बनाउँछ नि त मान्छेले, यसो नलेखी त कहाँ बनाउनु आउँछ र हो हामीलाई त। यसरी मान्छेको चित्र हो, यसरी मान्छेको चित्र। अझ भर्खर लुगा अस्ति धोएको चाहिँ, हिजो धोएको होइन, अस्ति धोएको ल, हिजो त होइन अस्ति धोएको, आज चाहिँ नि लिएर आएको। भनेर के पाउँछ बनाउँदैछु घिउ मेरो चाहिँ। अनि लगभग भरिनु लाग्यो थियो मेरो चाहिँ। अनि त्यो घिउ चाहिँ अहिले बनाउँदैछु म चाहिँ। अघि बनाइरहेको थिएँ, अहिले चाहिँ यो भइरहेछ मेल्ट। घिउ चाहिँ यस्तो भइरहेछ, आमै तासेको भएछ। मलाई चाहिँ खरेको चाहिँ मिठो हुन्छ है, गाउँघरतिर बनाएको जस्तो हुन्छ यसरी बनाएको चाहिँ। अनि यो चाहिँ मिठो पनि हुन्छ। त्यो उयो खराको चाहिँ मलाई मिठो लाग्दैन, खरेको चाहिँ मिठो लाग्छ मलाई चाहिँ। खरेको चाहिँ मिठो हुन्छ नि त। यतातिर चाहिँ खरेको भन्नाले पनि उयो नठिकाको खाँदो रहेछ यहाँ चाहिँ। म चाहिँ खरेको मिठो लाग्छ, त्यही भएर म चाहिँ यसलाई मजाले खराउँछु। हामी चाहिँ गाउँघरतिर यो कालो हुन्छ नि, यो यस्तो खान्थ्यौँ कि पहिला, के भन्थ्यो यसलाई, मजाले मसिनो हुन्थ्यो। अनि आगोमा आमाले बनाइदिनुहुन्थ्यो हामीलाई चाहिँ। थोरै हुन्थ्यो हाम्रो चाहिँ क्या, गाईको दुधको खिर ए के पो उयो बनाउनुहुन्थ्यो यसरी, घिउ थोरै हुन्थ्यो। कस्तो मिठो हुन्छ आगोमा बनाएको। यसको झाँस चाहिँ आएछ। म राजमा पकाउनु लाग्छु। राजमा चाहिँ म चाहिँ आज चाहिँ टमाटर लगाएर पकाउने छु। यहाँ चाहिँ प्याज छ। अघिको घिउ पकाएर यस्तो भइरहेछ। अब घिउलाई चाहिँ मजाले यसको यो छोक्रा हटाउने अनि बनाउँछु म। मैले चाहिँ यहाँ लसुन अदुवाको पेस्ट पनि लगाएको छु। यहाँ मैले यहाँ चाहिँ टमाटर छ, यसलाई गलाउनु दिनुपर्छ एकछिन। मैले लगाइसकेको छु पानी। अनि अब यसलाई चाहिँ मजाले भकभक उमाल्नुपर्छ। यति निक्ल्यो है। अनि यहाँ चाहिँ छोक्रा चाहिँ म खान्छु। यो चाहिँ पुरानो, यो चाहिँ नखरेको, यो चाहिँ हो। यो चाहिँ खरेको चाहिँ यसो देखिन्छ। खरेको मिठो पनि हुन्छ, नखरेको अलिक नमिठो हुन्छ हौ घिउ चाहिँ। सब्जी चाहिँ छ, यो चाहिँ परवल र आलु अस्ति पकाएको थियो, आज पनि पकाएको छु परवल आलु। आज चाहिँ रोटी पनि बनाउँदैछु म, सुक्खा रोटी बनाउँदैछु यही बेलुकाको लागि, कुनै सुक्खा कुनै तेलवाला। यस्तै छ मेरो चाहिँ आजको चाहिँ बेलुकाको बाबाको लागि खाना। कुनै तेल कुनै सुक्खा। यसको उयो चाहिँ माया त राख्नु भएको छ यो नि, यो चाहिँ मेरो सासुआमाले बनाउनु भएको, यो पनि एउटा कला हो। उहाँले चाहिँ बनाउनु भएको है, आफैले यति मजाको बनाउनु भएको छ कि यो कहीँ पनि मान्छेले लेखेको जस्तो छैन क्या, उहाँले तर बनाउनु भएको यो पनि एक कला हो। सासुआमाले चाहिँ यो चाहिँ पेन्टिङ गर्नुभएको, यो केटीको चाहिँ मजाले बनाउनु भएको छ। कति धेरै बनाउनु भएको छ। उता पर पनि छ साइकलको ठुलो बनाउनु भएको छ। यो चाहिँ भोलि देखाउँछु म अर्को भिडियोमा। अनि आजको मेरो भिडियो के कस्तो लाग्यो तपाईँलाई? अनि आजको मेरो भिडियो चाहिँ म चाहिँ यतिमै एन्ड गर्न चाहेँ। नेक्स्ट डे नेक्स्ट भ्लगका साथ लिएर आउनेछु।
Bye, mommy.
Bye bye.